म्युजिक भयो। हजुर, यसपछि हामीले बिना म्याम पनि बिना महर्जनको पनि स्वरमा हामी गीत सुन्नेछौँ। यो जेनजीको आन्दोलनको पहिलो होइन, पहिलो हो विनोद भाइ, पहिलो शिकार भएको कुरा जुन फेसबुकबाट क्रममा चाहिँ म पनि एक तलाको टपबाट चाहिँ तल उफ्रिँदाखेरि पत्रकार भाइ क्यामेराम्यान भाइहरूले त समाउनु भयो, तर मेरो चाहिँ बुढी औँला चाहिँ खुट्टाको दोब्रियो। दोब्रिएपछि चाहिँ स्वेलिङ भएर बसिरहेको बेलामा चाहिँ मैले बिनाको भाइको त्यो बिना र मम्मी तथा परिवारलाई हामी हार्दिक समवेत विनोद महर्जनजीको चिर शान्तिको कामना गर्दै उहाँको आत्माले स्थानबाट विनोद मात्रै हो कि विनोद महर्जन भाइ मात्रै हो।
धेरै धेरै शुभकामना छ यो विजयदशमीको, तिहारको, छठको। अनि हाम्रो दिदी, आदरणीय दिदी हाम्रो के ज्ञान दिदीलाई चाहिँ नि उहाँको स्वास्थ्यको चाहिँ सफलताको शुभकामना दिन चाहन्छु पहिला सुरुमा त। अब अलिकति मैले अविरल यात्रामा चाहिँ नि दिदीको गीत गाएको थिएँ, मैले अलिकति दुई लाइन गाइदिन्छु म।
मेरो मनको बहलाई कसैले बुझेन, मेरो मनको बहलाई खहरे खोल झरी झै आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई। आउँछ जुनेली रात यहाँ जुन लिएर, जान्छ बिउझै मायालाई मनै खोपेर। आउँछ जुनेली रात यहाँ जुन लिएर, जान्छ बिउझै मायालाई मनै खोपेर। कति बसौँ यहाँ एक्लै रोएर, यो मेरो मायालाई, यो मेरो मायालाई। चाल्यो बाबरी फुलको बासना, सुन मेरो निर्माया, मायालु आयो नि कान्छा भनेर हान्दै, नबोली पनि हाँसन, सुन मेरो निर्माया, सुन मेरो निर्माया।
हाम्रो सरकारले चाहिँ शैलपुत्री यो ब्रह्मचारिणी नौ देवीको 9 दिनमा पूजा गर्ने एउटा उहाँले गीत भजन गाउनुभएको थियो र यो शिलापन्तजीको शब्द रचना, यसलाई चाहिँ निर्देशन गर्ने मैले मौका पाएको थिएँ। हाम्रो सरकारले यो दुई लाइन गाइदिनु होला मन।
उहाँले चाहिँ एकदमै राम्रो निर्देशन गर्नुभएको छ, यसमा राम्रो म्युजिक भिडियो बनेको छ।
शैलपुत्री ब्रह्मचारिणी चन्द्रघण्टायै नमो नमः। शैलपुत्री ब्रह्मचारिणी चन्द्रघण्टायै नमो नमः। कुष्माण्डा हे स्कन्दमाता कात्यायिनी नमो नमः। कालरात्रि हे महागौरी सिद्धिदात्री नमो नमः। कालरात्रि हे महागौरी सिद्धिदात्री नमो नमः। देवी नमो नमः।
अलिकति हाई लोमा गाएँ मैले।
शैलपुत्री ब्रह्मचारिणी चन्द्रघण्टायै नमो नमः। शैलपुत्री ब्रह्मचारिणी चन्द्रघण्टायै नमो नमः। कुष्माण्डा हे स्कन्दमाता कात्यायिनी नमो नमः। कुष्माण्डा हे स्कन्दमाता कात्यायिनी नमो नमः। कालरात्रि हे महागौरी सिद्धिदात्री नमो नमः। कालरात्रि हे महागौरी सिद्धिदात्री नमो नमः। देवी नमो नमः। माता नमो नमः। देवी नमो नमः।
धेरै धेरै धन्यवाद।
अब बस्नलाई एकदमै
हाम्रो बागमती भाइसँग इजरायलबाट पाल्नुभएकी कादम्बरी श्रेष्ठ बहिनी, उहाँ इजरायलको नेवा क्लबको पनि उहाँ हुनुहुँदो रहेछ। त्यसैले हामी सङ्गीत क्षेत्रका व्यक्तित्वहरूलाई कुनै देशको मात्र नभएर पृथ्वीको कुनै भागमा बसे पनि सङ्गीतमा केही न केही टेवा मेवा गर्ने कार्य गर्नु भएकी हुनुहुँदो रहेछ। भेट्छु भनेर उहाँ कादम्बरीजी आउनुभयो, तर इजरायलमा उहाँ नेवा खलको संस्थापकै हुनुहुँदो रहेछ। छोटो उहाँको मन्तव्य राख्न चाहन्छु। शुभकामना यहाँको तर्फबाट।
मलाई प्रोग्राम यो सभाको सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथि ज्ञानी दिदी, उपस्थित सम्पूर्णलाई नमस्कार, अभिवादन, जोजलप्पा। म चाहिँ
त्यहाँ चाहिँ के के कार्यक्रम गर्नुभयो इजरायल?
हामीले त धेरै नेवा सभ्यता, नेवा खल इजरायल त छँदै थियो, हामीले स्थापना गऱ्यौँ, बिस्तारै सदस्य हुँदै हुँदै अहिले संरक्षक छु होइन। अनि त्यसपछि चाहिँ भोलि गएर नेपालमा पनि हामी भोलि सबै बिस्तारै हाम्रो जन्म 20 वर्ष भइसक्यो, भोलि फर्केर आफ्नै ठाउँ आउनुपर्छ, हामी नेपालको लागि केही गरौँ, त्यहाँबाट गइसकेपछि त सकिन्छ भनेर चाहिँ हामीले चाहिँ नेवा सभ्यता उत्थान भनेर एउटा चाहिँ अक्षय कोष छुट्याएको थियौँ। त्यसको संस्थापक अध्यक्ष म नै हो। अनि अब चाहिँ उहाँ हुनुहुन्छ नेवा दगोदेको अध्यक्ष हुनुहुन्छ अहिलेको चाहिँ अध्यक्ष, मेरो कार्यकाल सकेर। त्यो चाहिँ हामीले चाहिँ अलिकति कोष बनाएको छौँ, हाम्रो आफ्नै पैसाहरू अलिअलि गरेर ब्याज लगाएर अलिक राम्रै अमाउन्ट बनाएको छौँ। र हामीले चाहिँ नेवा सभ्यता उत्थानको लागि जे पनि गर्छौँ,
सङ्गीत कार्यक्रम पनि गर्नुहुन्छ
सङ्गीत कार्यक्रमहरू पनि गर्छौँ।
अवश्य पनि यहाँले हामीलाई।
म एनआरएन इजरायलमा पनि छु, हामीले धेरै कार्यक्रम उहाँलाई पनि मैले बोलाएको हो। नेवा खलबाट चाहिँ पहिलोचोटि आउनुभएको उहाँ नै हो। अनि यो जस्तै अब पूर्वमा भीमसेनको मन्दिर थिएन, त्यहाँ चाहिँ बनाउने भनेर एउटा निवेदन दिनुभयो। त्यसपछि हामीले 1 लाख रुपियाँ त्यहाँ मन्दिरलाई सहयोग गऱ्यौँ। जस्तै पोखरामा 100जना नानीहरू जम्मा भयो कि हामी नेवा भाषा हामी सिक्छौँ, हाम्रो टिचरको पैसा उपलब्ध गराइदिनु न भनेर अनि हामीले त्यहाँ गरायौँ। त्यस्तै नेवा सभ्यताको कहीँ पनि कसैलाई लाखे चाहियो हामीलाई गरिदिनु न भने हामीले किनिदियौँ कि त्यही नेवा सभ्यता उत्थानको लागि हामी लागि परेका छौँ होइन। यसको चाहिँ राष्ट्रिय नेवा खल इजरायल नेपाल अक्षय कोष समिति हो यसको नाम। र अनि यदि नेवा सभ्यताको लागि केही पनि चाहियो भने हामीले एउटा पत्र लेखेर दिनुभयो भने हामीले सहयोग गर्छौँ।
हजुर, नेवा साधना कला केन्द्रको बागमती।
त्यति हो। अनि मैले पनि गीत सङ्गीतमा छु, आबद्ध छु।
हजुर,
म चाहिँ अलिअलि लेख्छु। मेरो गीत चाहिँ मिलन नेवारले गाउनुभएको छ, सोलो पनि गर्नुभएको छ, सरिताजीले गाउनुभएको छ, सागर आलेले गाएको छ, शङ्कर थापा इस्माइलले गाउनुभएको छ, आयुष केसीले गाएको छ। अलिअलि यसो लेख्छु म पनि है।
बागमती भाइ नेवा।
ढुङ्गे बगरा माया ढुङ्गे बगरा,
माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर,
ढुङ्गे बगरा माया ढुङ्गे बगरा।
माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर।
जाँदैछु म यहाँबाट फर्केर आउँदिन, तिमी जस्तै निष्ठुरीसित म माया लाउँदिन, म माया लाउँदिन। ढुङ्गे बगरा माया ढुङ्गे बगरा।
छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर।
टोपी राम्रो डढेलुरा आँखा राम्रो ढुङ्गे बगर माया ढुङ्गे बगर, ढुङ्गे बगर माया ढुङ्गे बगर।
माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर। Thank you.
धन्यवाद।
मान्छेको माया यहाँ आँखाको नानी जस्तो, त्यो रातो बगाई आउने सुन्दर बिहानी जस्तो।
माया त जोबनको एक वर्ष मात्र नै हो, टिकाको राम्रो अर्को एक भेष मात्र नै हो, एक भेष मात्र नै हो।
यो हेराइमा केवल आँखा छ हुँदैन।
तिम्रो बोलाइमा सुर छ, कम्ती केही छैन। मान्छेको माया यहाँ खोलाको पानी जस्तो, कि मायालाई छोडी भाग्ने लहरको बानी जस्तो।
देखे तिमीसँग माया पस्यो, अब त केवल हेरी हौ, जिउँछु साथ जुनीसँगै। अब त केवल हेरी हौ, जिउँछु साथ जुनीसँगै।
Yes, this is revolving music. यसलाई रिभल्भिङ म्युजिक भनिन्छ।
तिमी नै मेरो सहर जीवन, तिमी नै मेरो सहारा, तिमी नै मेरो सहर जीवन, तिमी नै मेरो सहारा। हाँसी खुसी जिउने जीवन जोडी माया हाम्रो, जबदेखि तिमीलाई देखे तिमीसँग माया पस्यो, अब त केवल हेरी हौ, जिउँछु साथ जुनीसँगै। अब त केवल हेरी हौ, जिउँछु साथ जुनीसँगै। चाहिँदैन केही पनि तिमी बाहेक मलाई, चाहिँदैन केही पनि तिमी बाहेक मलाई। कमाउला हाँसी हाँसी दुःख जति भए पनि, जबदेखि तिमीलाई देखे तिमीसँग माया पस्यो, अब त केवल हेरी हौ, जिउँछु साथ जुनीसँगै। अब त केवल हेरी हौ, जिउँछु साथ जुनीसँगै।
जबदेखि तिमीलाई देखेँ।
खोलाको पानी जस्तो लहरको बानी जस्तो।
मान्छेको माया आँखाको नानी जस्तो, त्यो रात भगाई आउने सुन्दर बिहानी जस्तो।
माया त जीवनको त्यो आवेश मात्र नै हो, सीताको राम्रो अर्को एक भेष मात्र नै हो, एक भेष मात्र नै हो।
तिम्रो हेराइमा केवल आँखा छ मुटु छैन।
तिम्रो भनाइमा स्वर छ, ढुकढुकी केही छैन।
मान्छेको माया आँखाको
जिगु माया रत्न देवो ब्युगु वरदान माया रत्न है माया रत्न।
माया रत्न।
मुसु मुसु मिला छन्त यो म धकाले धुन माया रत्न है माया रत्न। छङ्गो जिगु माया रत्न देवो ब्युगु वरदान माया रत्न है माया रत्न। खै ताली बजाइदिनु न। हिरा मोती फुलबत्ती र छङ्गो लागि मुन्के फुल छन्ते चुनलेगु ज्यानै छहेगु माया रत्न है माया रत्न। छङ्गो जिगु माया रत्न देवो ब्युगु वरदान माया रत्न है माया रत्न। खला स्वर्णको लस्वान छङ्गो न्यने बनाउल उखे थुके लुया छङ्गो जिगु माया रत्न है माया रत्न। छङ्गो जिगु माया रत्न देवो ब्युगु वरदान माया रत्न है माया रत्न। मुसु मुसु मिला छन्त यो म धकाले धुन माया रत्न है माया रत्न। माया रत्न माया रत्न माया रत्न माया रत्न।
अहिले चाहिँ बल्ल म धेरै राम्रो एउटा प्रतिभावान भएको बहिनी कुसुम बहिनी छ, अझै अगाडि बढ्दै जानु होला बहिनी, मेरो शुभकामना यही छ तपाईँलाई। यसैमा निरन्तर लागिरहनु भएको छ, निरन्तर लागिरहनुहोस् भन्न चाहन्छु।
गीत चाहिँ गाउन
आजको गीतहरू सुन्दा मलाई सबैको गीतहरू धेरै मन पर्यो। भाइ बहिनीहरूले गाएको यो अहिलेको गाएको साह्रै मिठो गाउनुभयो। अर्को बहिनी कता जानुभयो? जानुभयो क्या हो?
जानुभयो।
ए उहाँको पनि आवाज धेरै मिठो।
सरस्वती,
सरस्वती होइन, अर्को बहिनी पनि हुनुहुन्छ, सिद्धलक्ष्मी, राइट।
शुद्ध लक्ष्मी।
सिद्धलक्ष्मीले पनि धेरै राम्रोसित गाउनु हुँदो रहेछ। त्यसपछि सरस्वतीजीको भइहाल्यो। उहाँ बहिनी तपाईँको पनि यति राम्रो एउटा कर्टमा एकदम सुरमा धेरै राम्रो गाउनुहुन्छ। अनि भाइ तपाईँले पनि धेरै राम्रो गाउनुभयो। अझै गायक बन्नु छ भने, अझै अगाडि बढ्नु छ भने सङ्गीतलाई अलिकति समय दिनुहोला, जस्तै मैले दिएर आज यो वर्षसम्म आइपुगेँ।
मैले छोडेको भए दुई चारवटा गीत गाएर बिचमा छोडेको भएदेखि आज ज्ञानु राणा भन्ने कुरा कसैले पनि चिन्दैन थियो क्या। के हो भने मैले निरन्तरता लागेँ, यसमा लागेको लागै गरेँ कि मैले मेरो भगवान् भने नि, जे भने नि, मेरो आराध्य देव जे भने नि सरस्वती माताकै एउटा पछि लागेरै आएको हो कि म। र उहाँको कृपा बिना यो अगाडि बढ्न पनि सकिनँ। साथै आफ्नो आमा बाउ, आफ्नो बुवा आमाको एउटा आशीर्वाद र भगवान्को कृपा बिना यो अगाडि आउन सक्दैन सङ्गीत। यसको लागि सबभन्दा पहिला त आफ्नो मन सफा पनि हुनु पर्यो, डिसिप्लिनमा बस्नु पर्यो, सङ्गीतको साधना गर्नु पर्यो र एकदम सिम्पल भएर बस्नु पर्यो। कुनै एउटा आडम्बर, कुनै एउटा भन्छ नि एउटा घमण्ड जस्तो, त्यो सब कुरा छोडछाड गरेर सङ्गीतकै एउटा पुजारी भएर बस्न सक्यौँ भने चाहिँ हामीले चाहिँ सङ्गीतले पनि हामीलाई माया गर्छ र हामीले पनि सङ्गीतलाई जति माया गर्छौँ त्यति हामीलाई नै रिप्लाई आउँछ भन्ने कुरा म आफैले रियलाइज गरेर आज भन्न चाहन्छु। तपाईँहरूको धेरै मिठो आवाज छ, तपाईँहरू अगाडि बढ्दै जानुहोस्, मेरो शुभकामना यही छ। त्यसकारण सबैजनाले अब जुन एउटा मेरो प्रोग्राम गर्छु भन्नुभएको छ हाम्रो भाइ के अरे बागमती भाइ, ओहो नाम पनि कस्तो राम्रो तपाईँको बागमती त यस्तो अहिलेको बागमती होइन, जमानादेखिको बागमती हो। अहिलेसम्म पनि मान्छेले चिन्न सकेका छैनन्। जस्तै इन्डियामा गङ्गा सागर भने जस्तै हाम्रो नेपालको चाहिँ बागमती हो क्या। त्यो एउटा हामीले सम्झनुपर्छ। आफ्नो देशको मन्दिर मस्जिद, आफ्नो देशको नदी नालाहरूलाई जति हामीले रेस्पेक्ट गर्छौँ नि, हाम्रो नेपालीहरूको बानी कस्तो छ नि, विदेशको लागि मात्रै राम्रो गर्ने, आफ्नो देशको लागि त्यति नगर्ने। त्यसकारण जति एउटा बागमती भनेर एउटा नाम तपाईँले पाउनु भएको छ, त्यो नामलाई जीवित राख्नु भएको छ तपाईँले यस्ता यस्ता काम गरेर धेरै राम्रो राम्रो काम गर्नुभएको छ। त्यसकारण बागमती पाएँ भनेपछि तपाईँले चाहिँ धेरै धेरै राम्रो राम्रो काम गर्नुभयो। त्यो पनि सायद भगवान्को प्रेरणाले गर्दा तपाईँले यो काम गरिरहनु भएको छ। त्यसै त मान्छेले कसैले गर्दैन। ईश्वरको कृपा बिना केही हुन सक्दैन यो संसारमा। हरेक कुरा हामी ईश्वरको कृपाबाट मात्रै चलेका छौँ। उहाँको इच्छा नभइकन हामी केही पनि गर्न सक्दैनौँ भन्ने कुरा मलाई विश्वास लागेको छ। हामी त कति दिनको पाहुना हो र लिमिट हाम्रो जिन्दगी संसारमा बस्नु 80-90 वर्षसम्म हो। त्यसपछि त हामी बस्नु खोजेर पनि पाउँदैनौँ, के संसारमा बस्नै पाउँदैनौँ। त्यसकारण त्यति समय चाहिँ हामीले चाहिँ अमूल्य समय सम्झेर यो मेरो एउटा जाँचको समय हो, मैले गर्नुपर्छ, सुकर्म कामहरू गर्नुपर्छ, समय खेर फाल्नुहुन्न मैले भनेर जसले एउटा मनमा चिन्तन गरेर, ईश्वरको चिन्तन गरेर एउटा केही राम्रो सुकर्म गर्दै गइयो भने हाम्रो जीवन जरुरै सफल हुन्छ भन्ने कुरा मलाई लाग्छ। त्यसकारण आउँदै हुनुभयो बहिनी, हाम्रो यो सिद्धिलक्ष्मी बहिनीको गीतले मलाई धेरै लट्ठो बनायो।
शुद्ध लक्ष्मी,
मिठो आवाजको धनी सिद्धिलक्ष्मी बहिनी, तपाईँको स्वरले मलाई धेरै छोयो।
दिदी शुद्ध लक्ष्मी
शुद्ध लक्ष्मी, तपाईँले चाहिँ यसको लागि चाहिँ अगाडि बढ्दै जानुहोस् है। मिठास छ तपाईँको आवाजमा, धेरै मिठास छ म भन्न चाहन्छु। त्यसकारण यो सङ्गीतको कुरा गर्ने हो भने त दिन बितेको पनि थाहा पाउँदिनँ म त, किनभने आफै यसमा लागेर जिन्दगी बिताएको मान्छे म। अब समय छोड्दैछ, समय घट्दैछ, जाँदैछ, कतिन्जेल छ र अब बस्नु नै यहाँ। त्यस कारण जतिन्जेल बस्नु छ सङ्गीतको सेवा गरेर बस्नु छ। मेरो त यही छ हृदयमा भन्दै म यहाँहरूसित अब यही मलाई आफूलाई मनपर्ने सबै गीत मनपर्छ, तैपनि कहिले कहिले गुनगुनाइरहनु मन लाग्छ एउटा गीत, त्यो चाहिँ म सानो टुक्रा।
हजुरलाई मनपर्ने गीत।
मैले गाएको कस्तो लाग्ने?
तपाईँको धेरै राम्रो छ, बागमती भाइको धेरै राम्रो।
बागमती भाइले
मलाई त तपाईँले आफ्नो फिलिङ्स धेरै दिनुभएको छ।
प्रयास गरे।
जुन एउटा मान्छेले गीत गाउँदाखेरि फिलिङ्स धेरै दिनुपर्छ, त्यो चाहिँ तपाईँले धेरै हृदयदेखि गाउनुभएको छ।
उसले सिकाएको हो म्याम मलाई।
त्यो हृदयदेखि गाएको हुनाले तपाईँलाई धेरै धेरै धन्यवाद। गीत घाँटीबाट गाउने होइन, गीत अन्तरात्मा पेटबाट गाउने हो।
आफ्नो भित्र हृदयदेखि नै गाउने हो गीत भनेको कुरा। घाँटीबाट गाएको गीतले केही असर पार्न सक्दैन कसैलाई पनि। भित्र एकदम भित्र अन्तरात्माभित्र एकदम हृदयदेखि जसले गाउँछ त्यो गीतले सबैलाई कर्णप्रिय हुन्छ, सबैको मन छुन्छ। मैले भन्न चाहन्छु तपाईँले जुन प्रयास गर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जुन एउटा फिलिङ साथ गाउनुभएको छ
आज पहिलोपल्ट गाएको म्याम।
त्यही त। अब पहिलोपल्ट आज सुरु गर्नुभयो, अब यसको लागि 1000पल्ट गाउनुहोस्। अब मैले भने तपाईँलाई पहिलोपल्ट होइन, 1000पल्ट जहाँ हुन्छ गाइहाल्नुहोस्, तपाईँ जहाँ हुन्छ प्रोग्राम हुन्छ यो गीत गाइहाल्नुहोस्, तपाईँको अगाडि बढ्छ। त्यसो भन्दै म आफ्नो एउटा मनपर्ने गीत, पहिला त म एउटा इष्टदेवी सरस्वती माताको सानो सानो एउटा वन्दना गरौँ, त्यसपछि म आफ्नो एउटा सानो दुई टुक्रा गाइदिन्छु।
मनपर्ने गीत वन्दना,
या कुन्देन्दु तुषार हार धवला, या शुभ्र प्रस्तावृता, या कुन्देन्दु तुषार हार धवला, या शुभ्र प्रस्तावृता, या वीणा वरदण्ड मण्डित करा, या श्वेत पद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। ओ श्री सरस्वती देवै नमः। यो त एउटा वन्दना भयो माता सरस्वतीको। हामीले फुल अक्षता एउटा केही दिएर पूजा गर्न सक्दैनौँ, स्वरबाटै उहाँको वन्दना गर्ने हो, साधना गर्ने हो, उहाँको स्मरण गर्ने हो हामीहरूले। त्यो अहिले एउटा मैले पूजा गरेँ सरस्वतीको।
प्रार्थना।
अब त्यो एउटा सानो टुक्रा सुनाइदिन्छु। ला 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 ला। कसैले बुझेन मेरो मनको बहलै, कसैले बुझेन मेरो मनको बहलै, खहरे खोलो झरी छै आँखाको गहलै, यो मेरो माया
धन्यवाद। हाम्रो दिदीको एकदमै कालजयी गीत हो यो, कसैले बुझिन मेरो मन बहलाई। गीतमा चाहिँ स्कुलहरूमा पनि डान्स गर्ने नानीहरूले धेरै साहस, सङ्गीतको मजा अनि यति धेरै राख्छ। त्यसैले दिदीको अब हामी एकल साँझको कार्यक्रममा साङ्गीतिक मनोरम दृश्यसँगै एकदमै सङ्गीतको आनन्द लिनेछौँ। त्यसपछि पार्वती भाइले दिदीलाई शुभकामना अनि धन्यवाद सँगै उहाँको मन्तव्य हामी यहाँ व्यक्त गर्न चाहन्छौँ।
एमसीको नाम हो कुसुम बज्राचार्य। उहाँको यस मिठास शब्दले नेवार साधना कला केन्द्रमा अझ बढी महत्त्व राख्दछ। उहाँको साथ सहयोगले दिदीले भनिहाल्नुभयो, एकदम मिठो बोल्नुहुन्छ, जति मिठो बोल्नुहुन्छ त्यति मिठो काम गर्नुहुन्छ। त्यसैले आज 2082 साल बडा दसैँको अन्तिम दिन, कोजाग्रत पूर्णिमाको दिन, आदरणीय ज्ञानु राणा दिदीको हातबाट हामीले सङ्गीतका साधक भाइ बहिनीहरूलाई उहाँले ससम्मान हामीलाई टिका लगाएर दक्षिणा दिएर हामीलाई आज उहाँको बहुमूल्य समय हामीलाई दिनुभयो। मैले जीवनमा सोचेको थिएन उहाँले नेवार सङ्गीतमा लाग्नुभएका सम्पूर्णलाई यसरी माया गर्छ भनेर मैले थाहा पाएको थिएन। मेरो अन्तर आत्माले उहाँलाई भेट्ने चाहना पनि पुरा भयो आज। त्यसैले आजको दिनमा उहाँको हातबाट टिका लगाइकन 2082 सालको टिका सम्पन्न गर्न सकेकोमा यस नेवार साधना कला केन्द्र एकदम खुसी व्यक्त गर्दछ। अबको 3 महिनाभित्र उहाँले भनिसक्नु भएको छ, उहाँको एकल साँझको लागि हामी कुसुमजीले पनि भनिसक्नु भएको छ, अब हामी लाग्छौँ। उहाँको जीवनमा हामीले पक्कै पनि केही गर्नुपर्छ। उहाँको एकल साँझ हामीले नेवार साधना कला केन्द्रबाट गर्न सक्यौँ भने हाम्रो नाम त रहन्छ रहन्छ, उहाँको नाम त अझै बढी यो सङ्गीतको इतिहासमा रहोस् भन्ने चाहना राख्दै आजको यस एकल साँझ त होइन, आज यो बडा दसैँको कोजाग्रत पूर्णिमाको टिकाको दिनमा सबैले खुसी साथ उहाँको हातबाट टिका लाउनु भयो। मलाई यसैमा खुसी लागेको छ भन्दै आजको कार्यक्रम यहाँ समापन गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। अब हाम्रो कार्य संस्थालाई अघि बढाउनका लागि आफ्नो अमूल्य श्रम सिप समय दिएर निर्देशन, सल्लाह, सुझाव।
1145को यो बडा दशैं अथवा मोहनी नखःको उपलक्ष्यमा सम्पूर्ण एकचोटि फेरि हार्दिक शुभकामना। आज यो 1145 को मोहनी नखः अर्थात् बडा दशैंको एउटा स्मरणयोग्य दिन यस कारणले पनि भएको छ कि आज हामीसँग महान गायिका ज्ञानु राणाज्यू हुनुहुन्छ। उहाँलाई म बच्चा बेलादेखि नै उहाँले एउटा नेवार भाषामा गीत गाउनुभएको अझ त्यो बेलाको मैले चाहिँ अझ सम्झना मसँग ताजै छ। र यहाँ आउनु भएर उहाँले कमसेकम दुई लाइन भए पनि त्यो गीत चाहिँ हामीलाई सुनाइदिनु भएर नेवार समाजको लागि, नेवार क्षेत्रको लागि उहाँले चाहिँ एउटा सम्झना योग्य दिन चाहिँ उहाँले दिनुभएछ। मलाई आशा छ अझै यो समयमा पनि उहाँको चाहिँ उमेर यति भयो उति भयो भनेर हामी भन्दैनौँ। उहाँ त अझै हामी जस्तै नै हुनुहुन्छ, एकदम ऊर्जावान, हामी जस्तै नै एकदमै ऊर्जाशील एकदम हुनुहुन्छ। उहाँले अझै एउटा नेवार भाषाको गीत कुनै बेला चाहिँ यस्तो चाहिँ गाइदिनुहुन्छ भनेर अझै म उहाँलाई चाहिँ आग्रह गर्दछु। हामी सबैबाट पनि त्यसरी आशा गरौँ। र आजको यो चाहिँ उल्लासमय दिन आज चाहिँ ज्ञानु राणाज्यू चाहिँ हामी कहाँ पाल्नुभयो र हामी सबैलाई चाहिँ टिका पनि लगाइदिनु भयो, हामीलाई शुभ आशीर्वाद पनि दिनुभयो, तपाईँहरूको हामीहरूको गीत सुनिदिनु भयो। यो उहाँले सबै राम्रो नराम्रो यसको विषयमा उहाँले आफ्नो मन्तव्य पनि राखिदिनु भयो। उहाँबाट हामी चाहिँ सल्लाह लिन पाऊँ, सुझाव लिन पाऊँ, आशीर्वाद लिन पाऊँ, यसरी नै हामी चाहिँ हुन्। र शुभ यो भविष्यमा हुन गइरहेको एकल श्राद्ध उहाँको चाहिँ भव्य रूपमा सम्पन्न होस्, आजैदेखि हामी सबैले कामना गरौँ। र यहाँ आइदिनु भएकोमा म नेवाः साधना कला केन्द्रको सल्लाहकारको रूपमा मैले पनि यहाँ हजुर उपस्थित जनहरूमा पनि हार्दिक शुभकामना व्यक्त गर्दै यहाँ आफ्नो यो चाहिँ यो दसैँको माहौलमा आफ्नो भएको नभएको समयलाई समेटेर यहाँसम्म आइदिनु भयो, पाल्नुभयो, यसको लागि पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै शुभकामनाको साथमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
ए, सिधो छस्युला।